परापूर्वकालदेखि नै मृत शरीरलाई छोराले मात्रै दागबत्ती दिँदै आएको हाम्रो समाजमा पछिल्लो समय छोरीले पनि दागबत्ती दिने गरेको र छोरासरह क्रियापुत्री बस्ने गरेको उदाहरणहरू आइरहेका छन्। म्याग्दीकी 18 वर्षीय सपना रोका मगर पनि मृत शरीरलाई दागबत्ती दिन्छिन्। उनको अवस्था भने अरूको भन्दा फरक छ। बेवारिसी अवस्थामा भेटिएका शवहरूलाई दागबत्ती दिएर अन्तिम संस्कार गर्छिन् सपना। परिचय नै नभएका बेवारिसी शवको व्यवस्थापन गर्न पाउँदा उनलाई सन्तुष्टि मिल्छ। उनले हालसम्म 45वटा भन्दा बढी बेवारिसी शवको व्यवस्थापन गरिसकेकी छिन्। सायद परिस्थिति अनुकूल हुन्थ्यो त उनी यति बेला आफ्नै संसारमा रमाइरहेकी हुन्थिन्। तर कोरोना भाइरसको महामारीले गर्दा उनको काम अहिलेका लागि रोकिएको छ। खेती किसानी गरेर जीविकोपार्जन गर्ने भए पनि सम्पन्न नै थियो सपनाको परिवार। दाई पहिलेदेखि नै विदेशमा र दिदीको पनि बिहे भइसकेकाले गर्दा घरकी कान्छी छोरी सपना पुलपुलिएकी छोरी थिइन्। उनले भनेका हरेक कुरा आमा बुवाले पुर्याइदिन्थे। पढाइमा अब्बल सपनाले 2073 सालमा म्याग्दीकै महेन्द्र रत्न उच्च माध्यमिक विद्यालयबाट एसईई दिइन्। त्यसपछि आफ्ना अनगिन्ती लक्ष्य र बाबुआमाको सपना बोकेर गाउँ छाडेर सदरमुकाम बेनीमा आएर कक्षा 11मा भर्ना भइन्। घर छोडेपछि उनको दैनिकी र साथी सङ्गत दुवै फेरियो। जो कोहीसँग पनि एकदमै छिटो घुलमिल हुन सक्ने र अरूको दुःख देख्न नसक्ने उनको बानी थियो। साथीहरूले दुःख सुख पोख्थे, उनले सकेको सहयोग गर्थिन्। तिनै साथीहरूको सङ्गतले उनले बाटो बिराइन्। मैले त्यति बेला सामाजिक सञ्जालको पनि धेरै नै दुरुपयोग गरेँ। जसरी एउटा डमीलाई पसलमा लुगा लगाएर चिटिक्क बनाएर राखेको हुन्छ, फेसबुक पनि मलाई आजभोलि त्यस्तै लाग्छ। मान्छेको वास्तविक जीवन फेसबुक जतिको रमाइलो हुँदैन, उनले आफ्नो विगत सुनाइन्। फेसबुकको दुनियाँमा एउटा कोही केटा साथीसँग मेरो कुराकानी भयो। झट्ट हेर्दा फोटोमा राम्रै देखिने अनि त्यस्तै खालको कुराकानी गर्ने म पनि रुमल्लिएँ। एक दुई महिना त्यसरी कुराकानी हुन थालेपछि उनी त्यही केटासँग बेनीबाट बुटवल आइन्। उनले थपिन्, त्यस्तै परिबन्धले गर्दा म त्यो सम्बन्धमा फसेँ र त्यो सम्बन्धलाई टिकाइराख्न नसकेर पछि सडकको जीवन बिताउन बाध्य भएँ। सडकको जीवन बिताइरहँदा कसैले एक वचन बोलिदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो सपनालाई। उनी नितान्त एक्लो थिइन्। उनको मन पश्चातापले भरिएको थियो। न त उनी आफ्नो घर फर्केर जान सक्थिन्, न त सम्बन्धलाई जोगाउन नै। सडकमा खुला आकाशमुनि बास थियो। आफ्ना लागि सबै बाटो बन्द भएको जस्तो लाग्थ्यो उनलाई। सपना भन्छिन्, त्यो बेलामा सडकको छेउमा कोही आउँछ कि मसँग बोलिदिन्छ कि भनेर कुनामा झोक्राएर बस्थे, कोही आउँदैनथ्यो। सबैजना आफ्नै दुनियाँमा रमाएर हिँडेका हुन्थे। कुनै बेला आत्महत्याको प्रयास समेत उनले गरिन्। सपना भन्छिन्, कति रात त रोएर बिताएँ, कति रात आँसु पिएर अघाएँ। सबैतिर प्रश्नवाचक चिन्ह खडा भएको थियो मेरो लागि। मम्मी बाबा र आफन्तको विश्वास यतिसम्म तोडेको थिएँ कि अहिले सम्झिँदा पनि मलाई एकदमै लाज लाग्छ। उहाँहरूले मेरो लागि राम्रोको भन्नुभयो। उहाँहरूले मेरो राम्रोको लागि भन्नुभएको थियो, तर क्षणिक खुसीमा रमाउँदै गर्दा मैले उहाँहरूको कुरालाई व्यवस्था गरेँ। विगत सम्झिँदै सपनाले भनिन्, दिदीले मेरो लागि राम्रो सोच्दा रिसडाह गरेको जस्तो लाग्थ्यो मलाई। नानी यस्तो नगर भनेर सम्झाउँदा कति समय म त दिदीसँग बोलिनँ, तर यही दुःख र पीडाले उनलाई बलियो बनायो। दुःखसँग हार खान्न भन्ने विश्वास जुट्यो र फर्केर गइन् आफ्नै गाउँ म्याग्दी। जीवनदेखि हार खाएकी सपना घरमा बुबा आमाले स्वीकार नगर्लान् कि भनेर डराएकी थिइन्, तर आमा बुवाको मन न हो, आफ्नै छोरीलाई कसरी तिरस्कार गर्न सक्थे। दिदी विदेशमा भएकाले उनलाई पनि विदेश जान मन लाग्यो। जापानी भाषा पढ्न थालिन्, तर समयले उनलाई अर्कै मोडमा लग्यो। घर परिवारको सल्लाहमा उनी 8 महिना अघि काठमाडौँ आइन्। काठमाडौँ आएपछि उनको विनयजङ बस्नेतसँग भेट भयो। सपनाले विनयलाई बुबा मान्छिन्। विनयको छोरी सलिनाजङ बस्नेत, जोसँग सपनाको जापान जाने क्रममा कन्सल्टेन्सीमा भेट भएको थियो, त्यही क्रममा विनयसँग पनि भेट भएको थियो। विनयले बेवारिसे शवको दाह संस्कार गर्ने काम गर्छन्। उनले हालसम्म 272 बेवारिसे शवहरू दाह संस्कार गरिसकेका छन्। सपना पनि विनयबाट प्रेरित भइन् र जिद्दी गरिन् आफूले पनि त्यही काम गर्छु भनेर। सपना भन्छिन्, बुबाले सानो छस् अहिले नगर भन्नुहुन्थ्यो, मैले धेरै नै जिद्दी गरेँ। एक दिन विनयले टिचिङ अस्पतालको शवगृहमा सपनालाई लिएर गए। उनी जुन स्पिडमा उत्साहित भएर त्यहाँ गएकी थिइन्, त्यही स्पिडमा बाहिर आएर धुरु धुरु रोइन्। उनले थपिन्, लास जताततै थियो, कतै खुट्टा कतै हाड, हात शरीर मिलाउन खोज्यो, चुडिएर सबै तल झर्छ। त्यति धेरै लासहरूलाई देखेर पनि होला अहिले त माया लाग्छ लासहरूको। पहिलो शव जलाउँदा उनी 17 वर्षकी थिइन्।
दागबत्ती दिने क्रममा एकदमै भावुक भएकी थिइन् सपना। उक्त शव एक युवतीको थियो जसको सपनाले पहिलो पटक दाह संस्कार गरिन्। सपना भन्छिन्, वरिपरि भएका अरू शवका अगाडि आफन्तहरू रोइरहेका थिए, तर यो शव भने एक्लै थियो। सपनाले लाग्यो कुनै समय त उसको पनि परिवार थियो होला, तर परिस्थितिले गर्दा यसरी बेवारिसी हुनु पर्यो। शव जलाउँदै गर्दा उनी त्यही छेउमा बसेर धेरै बेर रोएर आफ्नो विगत सम्झिन्। छोरा मान्छेले मात्र दागबत्ती दिनुपर्ने हाम्रो नेपाली समाजको परम्परा सपनालाई आफूले तोडेको जस्तो लाग्छ। उनको घरमा पनि आफूले बेवारिसे शवलाई दागबत्ती दिन्छु भन्दा खुसी भएका छन्। सपना भन्छिन्, सबैजनाले सपना कस्तो स्ट्रङ कहिले रुँदैन भन्छ, तर म जति सायद यो संसारमा कोही रुँदैन होला। कुनै समय आफ्नै इगोले गर्दा बेवारिसे जिन्दगी बिताएर पनि होला, सडकमा त्यस्ता मान्छे देखे भने दुःख लाग्छ। विगतका दिन सम्झिँदै गर्दा अहिले उनलाई आफैप्रति गर्व छ। बल्ल सबैजनाको विश्वास जित्दैछु, उनले थपिन्। हिजोको सपना जो सडकमा आफै बेसहारा भएर कसैको सहारा खोजिरहेकी थिए, आज त्यही सपना बेवारिसीहरूको सहारा बनेकी छ। कति दिनदेखि अन्तिम संस्कार नगरिएका शवहरू जलाएर मुक्ति दिए जस्तो लाग्छ सपनालाई आजभोलि। एकपटक उनले एकमुष्ट रूपमा 5वटा शवलाई दागबत्ती दिनु परेको थियो। 4वटा नवजात शिशुहरूको एकैपटक अन्तिम दाह संस्कार गर्दा उनी भक्कानिएकी थिइन्। जन्मेर आँखा खोल्न नपाई उनीहरूले ज्यान गुमाएका थिए। सपनाका अनुसार 95% बेवारिसे शवहरू लागु औषध दुर्व्यसन गर्दा हुन्छ। त्यसैले उनीहरूले हाल लागु औषध सुधार गृह पनि खोलेका छन् र यसको थप विस्तार गर्ने योजना बनाइरहेका छन्। सपना भन्छिन्, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने त पक्कै पनि हरेक ठाउँमा हुन्छन्। छोरी मान्छेले दागबत्ती दियो भने आत्माले शान्ति पाउँदैन जस्ता कुराहरू त बारम्बार आइ नै राख्छन्। सपनाको टिम अब यो कामलाई विस्तार गर्न चाहन्छ। हालसम्म 24 जिल्लामा उनीहरूले एक्सन फर सोसियल चेन्ज बेवारिसे शव व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको शाखा खोलिसकेका छन्। अबको उनीहरूको योजना 77वटै जिल्लामा बेवारिसे शवलाई राम्रोसँग व्यवस्थापन कसरी गर्ने भनेर सिकाउनु रहेको छ। सपना थप्छिन्, कतिपय ठाउँमा नगरपालिकाले शव लिएर जान्छ, तर व्यवस्थापन गर्ने ठाउँ नभएर शवहरू फिर्ता आएको क्षणहरू पनि छ। सपनाका अनुसार यो काममा चुनौतीहरू छन्। आर्थिक अवस्था कमजोर भएको छ। हाम्रो जग्गा बन्धकी राखेर मेरो बुवा काम गरिराख्नु भएको छ। कतिपय समयमा लास पशुपति घाटमा आइसकेको हुन्छ, तर हामीसँग पैसा हुँदैन। एउटा शव जलाउन 10 देखि 11 हजारसम्म लाग्छ। पैसा नभएको बेलामा कहिले मोबाइल त कहिले बाइक बन्धकी राखेर बुवा र म काम गरिरहेका छौँ, उनले भनिन्। सपनाका अनुसार बेवारिसी शव व्यवस्थापनमा सरकारको ध्यान गएको छैन। आर्थिक सहयोग नगरे पनि सरकारले सेवासी मात्र दिए पनि काम गर्न अझ झन हौसला बन्ने र ऊर्जा आउने सपना बताउँछिन्। सपनाका अनुसार पछिल्लो समय भने प्रहरी प्रशासनबाट केही सहकार्य अनि सहयोग मिलेको छ। बेवारिसे शवहरू भेटिएपछि पहिला प्रहरी प्रशासनलाई खबर गरिन्छ। पोस्टमार्टम गरिसकेपछि 35-45 दिनसम्म आफन्तहरूलाई खोजिन्छ। शव बेवारिसे नै हो भनेर पुष्टि भएपछि कानुनी प्रक्रिया पुरा गरिन्छ र बेवारिसे व्यवस्थापनको संस्थालाई शव व्यवस्थापन गरिदिनु पर्यो भनेर पत्र लेखिन्छ। त्यसपछि बेवारिसे शवको अन्त्येष्टिको काम सुरु हुन्छ। काम।